Like to request Dipesh Maske, sir, from the Smart Choice Technology, SCT Network. He is the senior manager over there. I would like to request to put forwards on the same. Thank you.
Good afternoon, सबैलाई नमस्ते। मेरो नाम दिपेश मास्के। म एससिटी, हामी जसलाई स्मार्ट चोइस टेक्नोलोजी भन्छौँ, धेरैजनाले सुन्नु पनि भएको होला। हामीले कार्डमा, हाम्रो डेबिट कार्ड, क्रेडिट, प्रिपेड कार्डहरूमा भिसाको लोगो जस्तै गरेर, मास्टर कार्डको लोगो जस्तै गरेर एससिटीको लोगोहरू पनि देख्नुहुन्छ। हामी लोकल डोमेस्टिक ब्रान्ड हौँ, visa master card international brand हो। यो कम्पनीमा सायद लास्ट 16 इयर्सदेखि काम गरिरहेको छु। 2003बाट स्टार्ट गरेको मैले र 2019 स्टिल म यही कम्पनीमा एज अ सिनियर म्यानेजरको रूपमा काम गरिरहेको छु। म साइबर सेक्युरिटी स्पेसलिस्ट त होइन, तर यो फिल्डमा काम गर्दा गर्दै धेरै 16 वर्ष काम गरिसकेँ र एटिएम कार्ड पेमेन्ट सिस्टमसँग रिलेटेड अलिकता नलेज भएको चाहिँ अवश्य पनि हो। र अहिले हालसालको कुरा गर्दाखेरि म यही एटिएम र कार्ड सेक्टरमा चाहिँ काम गरिरहेको भएर हुनसक्छ मलाई यसको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न अलिक सजिलो पनि हुनेछ। सो अहिलेको सिनारियो हेर्दाखेरि अहिले भर्खर हाम्रो एकजना सरले भन्नुभयो, सेक्युरिटी सेक्टरमा हामी त्यति नराम्रो छैनौँ, टेक्नोलोजी एभर ग्रोइङ छ, त्यही अनुसारले सेक्युरिटी च्यालेन्जेस त्यसरी नै बढिरहेको छ। जति टेक्नोलोजीलाई युज गर्दै जान्छौँ सेक्युरिटी च्यालेन्जेस हाम्रो लागि बढ्दै जान्छ। यो लास्ट यो अस्तिको केसमालाई हेर्ने हो भने हामीले के देख्छौँ त भन्दाखेरि हामी वेल प्रिपेयर्ड त होइनौँ, तर हामी लक्की चाहिँ अवश्य भएको हौँ। सायद गार्डले, एटिएममा बसेको गार्डले शुक्रबार लोड गरेको पैसा आइतबारसम्म मिनिमम पनि पुग्छ भनेको पैसा शनिबार दिउँसो नै सकिँदाखेरि कसरी सकियो त भन्ने कुराबाट त्यहाँबाट काण्ड सुरु भएको हो। गार्डले शनिबार दिउँसो झन्डै झन्डै 2 बजे पैसा सकियो, झन्डै झन्डै 40 लाख रुपियाँ एटिएमबाट सकिँदाखेरि त्यहाँबाट सुरु भयो। गार्डले नबिल ब्याङ्कको एटिएममा भएको थियो, नबिल ब्याङ्कको IT सेक्टरलाई फोन गरेर भन्यो कसरी पैसा सकियो भनेर। हेर्दाखेरि उसले देख्यो प्रभु ब्याङ्कको कार्डहरू बढी युज गरेर चाहिँ ट्रान्जेक्सन भइरहेको देख्यो। त्यसपछि नबिल ब्याङ्क र प्रभु ब्याङ्क डाइरेक्ट कनेक्टेड ब्याङ्कहरू होइनन्, उसलाई नेप्स भन्ने एउटा नेटवर्क थ्रुबाट कनेक्सन मिल्छ र नेप्समा फोन गरेर भन्यो कसरी प्रभु ब्याङ्कको कार्डबाट यति धेरै पैसा निक्लिरहेको छ त भनेर भन्दाखेरि त्यसपछि नेप्स नेटवर्कले प्रभु ब्याङ्कलाई खबर गर्यो। प्रभु ब्याङ्कको IT team र कार्ड टिमलाई गरेर हेर्दाखेरि प्रभु ब्याङ्कको सिस्टममा त्यति धेरै ट्रान्जेक्सन हिट भएकै देखिएन। त्यहाँबाट अनि बल्ल सुरु भयो। त्यहाँबाट हाम्रो दिनेश थकाली सर हुनुहुन्छ प्रभु ब्याङ्कमा, उहाँले सिबिआईलाई फोन गर्नुभयो र त्यसपछि अनि सबै सुरु भयो। सायद त्यो दिन गार्डलाई याद नभइदिएको भए, त्यति सजिलो गार्डले चाहिँ यति चाँडै पैसा सकिन्छ भन्ने कुरा ख्याल नगरिदिनुको भयो भए सायद हामीले जसलाई हाम्रो पुलिस डिपार्टमेन्टले समात्नुपर्ने थियो नसमात्ने स्थिति पनि आउन सक्थ्यो होला। सो त्यस कारणले हामी लक्की भएको हौँ त्यो बेलामा। अब यसको मतलब के त हामी सेक्युरिटीमा यति कमजोर छौँ त भन्ने लाग्छ भने छैनौँ, किनभने यही केस ठ्याक्कै एक वर्ष अगाडि अगस्तमै इन्डियाको कसमस ब्याङ्कमा पनि भएको थियो। त्यो बेलामा मोर देन 90 मिलियनभन्दा बढी चाहिँ गएको थियो। यही केस त्योभन्दा अगाडि बङ्गलादेशमा पनि भएको थियो, सेम सिनारी हो। र नेपालमा पहिलोचोटि हाइटेक ह्याक भएको चाहिँ यो पहिलोचोटि हो। योभन्दा पहिला एटिएममा ह्याक अथवा एटिएमबाट चाहिँ यसरी क्यासहरू निक्लिँदैन, अनअथराइज तरिकाले निक्लिन्थ्यो कि निक्लिँदैन भने पहिला धेरै निक्लिएको थियो, तर हाइटेक ह्याक चाहिँ पहिलोचोटि भएको हो। पहिला के हुन्थ्यो त भन्दाखेरि कार्डहरू क्लोनिङ गर्ने, स्किमिङ गर्ने, एटिएममा स्किमिङ गरेर डुप्लिकेट कार्ड रिडरहरू राख्ने, त्यसपछि आएर डुप्लिकेट पिनहरू पिन रिड गर्ने सिस्टमहरू राख्ने, हिडन क्यामेराहरू राखेर डेटा क्याप्चर गर्ने गरिन्थ्यो र त्यसबाट डुप्लिकेट कार्ड अथवा क्लोन कार्ड युज गरेर ट्रान्जेक्सन गर्ने गरिन्थ्यो। तर यो चाहिँ फर्स्ट टाइम चाहिँ कुनै सिस्टममा मालवेयर एट्याक गरेर अथोराइजेसन सर्भरलाई नै डाइभर्ट गरेर अर्कोतिर पठाइएको हो। भएको के थियो त भन्दाखेरि तपाईँहरू धेरैजनाले थाहा पाउनु भइसक्यो होला, म सानो भनौँ। नबिल ब्याङ्कको एटिएममा जब प्रभु ब्याङ्कको कार्ड गयो, नबिल ब्याङ्क र प्रभु ब्याङ्क डाइरेक्ट कनेक्टेड नभएको भएर र नबिल ब्याङ्क र नेप्स पनि डाइरेक्ट कनेक्टेड नभएको भएर नबिल ब्याङ्कले के गर्यो त ट्रान्जेक्सन भिसा नेटवर्कमा पठाइदियो, भिसाको ग्लोबल नेटवर्कमा पठाइदियो। भिसाको ग्लोबल नेटवर्कले के गर्यो त नेप्सलाई त्यो ट्रान्जेक्सन पठाइदियो र त्यो नेप्सबाट चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ प्रभु ब्याङ्कतिर गएको थियो। सो कहाँनिर कम्प्रोमाइज भयो त भन्दाखेरि जब भिसाबाट ट्रान्जेक्सन आयो, नेप्सको नेटवर्कको स्विचमा भएर सिस्टममा भएर प्रभु ब्याङ्क जानुपर्ने थियो, तर नेप्सको नेटवर्कमा त्यो ट्रान्जेक्सन आइ नै पुगेन। नपुगेपछि कहाँ गयो त ट्रान्जेक्सन भन्दाखेरि अरू कुनै प्रक्सी सर्भरमा गयो। अथोराइज गर्नको लागि अथोराइजेसन सिस्टममा, प्रभु ब्याङ्कको अथोराइजेसन सिस्टममा जानुको सट्टा कुनै एउटा प्रक्सी अथोराइजेसन सर्भरमा गयो। सो कम्प्रोमाइज भिसा र नेप्सको नेटवर्कको बिचमा भयो। सो कम्प्रोमाइज के हुनसक्छ त?
मलाई लाग्छ दुईवटा कुरा कम्प्रोमाइज हुनसक्छ, कि सेसन कम्प्रोमाइज हुनसक्छ कि होइन भने पोर्ट कम्प्रोमाइज हुनसक्छ। किनभने एटिएमले अथवा कहिले पनि एउटा कार्ड प्रोसेसरले अर्को कार्ड प्रोसेसरसँग, स्विचिङ सिस्टमले अर्को स्विचिङ सिस्टममा जहिले पनि आइपी र पोर्टमा कनेक्ट गर्छ। पर्टिकुलर एउटा एटिएमले सिस्टमसँग एउटा आइपी असाइन गरेको हुन्छ र एउटा स्विचिङ सिस्टमसँग अथवा सर्भरसँग पर्टिकुलर एउटा पोर्टमा आइपीमा कनेक्ट गरेको हुन्छ। सो अस्तिको केस हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि कि भिसादेखि नेप्ससँग आएको सेसन हाइज्याकिङ भएको हुनसक्छ कि पोर्ट रिडाइरेक्ट भएको हुनसक्छ। जुन पोर्टमा कनेक्ट गर्नुपर्ने हो त्यो पोर्टमा नगरिकन मालवेयर सिस्टमले अथवा कुनै मलिसियस भाइरसले चाहिँ अरू कुनै अथोराइजेसन सिस्टममा चाहिँ त्यसलाई रिडाइरेक्ट गरेको देखिन्छ। सो यो अस्तिको केस भयो। अब केले गर्दा हुनसक्छ त, अब रिजन्सहरू के के हुन सक्छन् त भन्दाखेरि मैले देखेको रिजन्सहरू के के हुनसक्छ, हामीले भन्दाखेरि सेक्युरिटी मेजर्सहरू राम्रोसँग अप्नाएको थिएन भन्ने कुरा त्यो त सधैँ त्यो सबैले भन्ने कुरो नै भयो, त्यो चाहिँ अभियस भयो। अफकोर्स सेक्युरिटी स्ट्रङ थिएन त्यस कारणले ह्याक भयो अथवा कुनै भाइरस एट्याक्स भयो भन्ने कुरामा। तर त्यो बाहेक अरू एक दुईवटा कुराहरू छ हामीले याद गर्नुपर्ने कुराहरू के त भन्दाखेरि हामीले हाम्रो देशमा अहिले पनि हामी म्याग्नेटिक स्ट्रिप कार्ड चलाउँछौँ। चिप कार्ड त हामीले लिन्छौँ, तर कतिपय ब्याङ्कहरूले अहिले पनि म्याग्नेटिक स्ट्रिप कार्डहरू चलाइरहनु भएको छ। हुन त राष्ट्र ब्याङ्कले बारम्बार भनिरहेको छ कि जति पनि म्याग्नेटिक स्ट्रिप कार्ड्सहरू पहिला इस्यु गरेको छन् र अहिले एक्सपायर भएको छैनन्, त्यस्ता कार्डहरूलाई चाँडोभन्दा चाँडो चेन्ज गर्नु पर्यो र चिप कार्ड दिनु पर्यो भन्ने। तर हामी धेरै जस्ता ब्याङ्कहरूले, कतिपय ब्याङ्कहरूले अहिले पनि म्याग्नेटिक स्ट्रिप कार्डलाई क्यान्सल गरेको छैनौँ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीले एटिएममा कन्फिगर गर्दाखेरि यो ट्रान्जेक्सन यदि चिप होइन भने म्याग्नेटिक स्ट्रिप ट्रान्जेक्सन गर्न दिने कि नदिने त? यति धेरै कार्ड मार्केटमा 3-4 lakh steel card magnetic strip card छ भने एटिएममा त्यो कुरा ब्लक गर्न मिलेन। त्यसलाई हामी फलब्याक भन्छौँ, फलब्याक ट्रान्जेक्सन अफर गर्ने कि नगर्ने भनेर। जब यो मार्केटमा त्यति धेरै म्याग्नेटिक स्ट्रिप कार्ड छ भने हामीले फलब्याक ट्रान्जेक्सनलाई डिसेबल गर्न मिल्दैन। डिसेबल नगरेपछि के हुन्छ त भन्दाखेरि कार्ड क्लोनिङ हुन सक्ने एकदमै धेरै चान्सेस हुन्छ। चिप कार्ड क्लोनिङ हुँदैन म भन्दिनँ, चिप कार्ड क्लोनिङ पनि हुन्छ, तर त्यसको लागि धेरै कस्ट लाग्छ, धेरै टाइम लाग्न सक्छ, टेडियस जब हो। म्याग्नेटिक स्ट्रिप कार्ड एकदम चाँडै क्लोन हुन्छ र त्यो क्लोन ट्रान्जेक्सन चाहिँ बढी हुन सक्ने चान्सेस हुन्छ। त्यस कारणले यसलाई रोक्ने technology, security measures, firewall, IDS, fraud management अरू आफ्नो ठाउँमा छ। सबैभन्दा पहिला सबै ब्याङ्कले म्याग्नेटिक स्ट्रिप कार्डलाई रिप्लेस गरेर चिप कार्ड दिनु पऱ्यो, जसले गर्दाखेरि यस्तो क्लोनिङ र फ्रडहरू हुन सक्ने चान्सेस एकदमै कम हुन्छ। अर्को मैले देखेको अर्को कुरा चाहिँ हामीले के गरिरहेको छौँ त अहिले भन्दाखेरि अस्ति भर्खर यो केस भइसकेपछि, यो ह्याक भइसकेपछि त्यसको 2-4 दिन, 1-2 दिन अगाडि होला राष्ट्र ब्याङ्कबाट के आयो त भन्दाखेरि 60,000भन्दा मुनिको 60,000भन्दा बढी ट्रान्जेक्सन गर्न नदिने भनेर एउटा नियम आएको छ। धेरैले थाहा पाउनु पनि भयो होला। मलाई लाग्छ त्यो नियमभन्दा अर्को नियम आएको भए हुन्थ्यो। 60,000भन्दा बढी निकाल्न नपाउने नियमले यो ह्याकिङसँग केही पनि असरै गर्दैन। जब अथोराइजेसन सिस्टम जो कस्टमरको एकाउन्ट नै हिट गरेको छैन भने 60,000 र 1 लाखले केही पनि कुरा गर्दैन। नेप्सको नेटवर्कै हिट भएको छैन भने त 5 लाख पनि निक्लिन्छ, 10 लाख पनि निक्लिन्छ। स्विचिङ सिस्टमले पो कन्ट्रोल गर्ने हो त 60,000भन्दा निक्लिन नदिने भनेर। जब ट्रान्जेक्सन स्विचिङ सिस्टममै आएको छैन भने त 60,000 न 1 लाख त्यसले केही पनि असर गर्दैन। सो गर्नु के पर्थ्यो त राष्ट्र ब्याङ्कले यही बेलामा यही मौका छोपेर भने कुनै पनि नेपालमा भएको लोकल ट्रान्जेक्सन इन्टरनेसनल राउटर अथवा स्विचलाई कहिले पनि के गर्नु हुँदैन थियो त, राउट गर्न पाइँदैन भनेर नियम निकाल्नु पर्ने थियो। एटिएम पनि नेपालकै नेबिल ब्याङ्ककै एटिएम, कार्ड पनि नेपालकै प्रभु ब्याङ्कको कार्ड, अनि भिसाको नेटवर्कमा किन गयो त त्यो? कहाँ हुनुपर्थ्यो त? इन्टरनली राउट हुनुपर्थ्यो। हाम्रो नेटवर्क आइएसपीहरूको आफ्नै एउटा एनपिएक्स भन्ने ग्रुप छ, लोकल नेटवर्क। सो यस्तो पेमेन्ट सिस्टमको पनि आफ्नै एनपिएक्स जस्तो नेटवर्क हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो लोकल ट्रान्जेक्सन्सहरू कहिले पनि नेपालदेखि बाहिरको चाइना होस् अथवा युनियन पेको नाममा होस्, भिसा र मास्टर कार्डको नाममा अमेरिका कहिले पनि अथवा कुनै ग्लोबल नेटवर्कमा नजाओस्। अस्ति भएको के थियो त भन्दाखेरि भिसाको ग्लोबल नेटवर्कबाट हाम्रो लोकल नेप्सको नेटवर्कमा आउँदाखेरि सिस्टम ह्याक भएको, सायद त्यो ट्रान्जेक्सन नबिलबाट डाइरेक्ट प्रभु ब्याङ्क गएको भए बार ह्याक हुँदैन थियो कि। सो त्यस कारणले राष्ट्र ब्याङ्कलाई पनि म के भन्न चाहन्छु भने यदि रुल्स बनाउने हो भने यस्तो रुल्स बनाउनु पर्यो कि हाम्रो लोकल ट्रान्जेक्सनलाई कहिले पनि ग्लोबल नेटवर्कमा एक्सपोज गर्नु भएन हाम्रो पेमेन्ट सिस्टमको। सो यो बाहेक अर्को एउटा पोइन्ट के छ त भन्दाखेरि हामीले सेक्युरिटीहरू धेरै अपना यहाँ साइबर सेक्युरिटी स्पेसलिस्टहरू हुनुहुन्छ, फ्रड म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू, पेनिट्रेसन टेस्टिङ, भल्नरेबिलिटी एसेसमेन्टको कुराहरू, रिस्क एसेसमेन्टको कुराहरू छ। ब्याङ्कहरू one of the major technology user हुन् र उहाँहरूले सेक्युरिटी पनि राम्रो अप्नाउनु भएको छ, राम्रो खर्च पनि गर्नुभएको छ। तर एउटा कुरा के हुँदैन त हाम्रोमा भन्दा इम्प्लिमेन्टेसन चाहिँ हुन्छ, तर त्यसलाई प्रोसेसमा मोनिटरिङ र म्यानेज कहिले पनि गरिँदैन। हाम्रो यहाँ विवेक राणा सर हुनुहुन्छ, छोटो समयको लागि भए पनि मैले एससिटीमा हुँदा विवेक राणा सरसँग काम गर्न मौका पाएको थिएँ। उहाँले मैले सिकेको फर्स्ट टाइम उहाँबाट के दुईवटा चिज जहिले पनि के राख्नुपर्छ भने प्रोसेस र डकुमेन्टेसन जहिले पनि इन्ट्याक्ट हुनुपर्छ भन्ने हुन्छ। सो हामी इम्प्लिमेन्टेसन त गर्छौँ, त्यसलाई रेगुलरली प्रोसेस म्यानेजमेन्ट सितिमिति गर्दैनौँ, त्यसले गर्दा पनि अर्को चिज हुनसक्छ। र अर्को एउटा लास्टमा के भन्छु भने हामीसँग सिस्टम छ, ब्याङ्किङ सेक्टरसँग सिस्टम छ, पेमेन्ट सेक्टरमा हामीसँग कार्ड प्रोसेसरहरू, स्विचिङ सिस्टमहरू छन्, तर हामीसँग फायरवाल छ, हामीसँग आइडिएस होला, हामीसँग एन्टिभाइरस छ, हामीसँग रिस्क एसेसमेन्टहरू गर्छौँ, हामी पेनिट्रेसन टेस्टिङ, भल्नरेबिलिटी एसेसमेन्टहरू गर्छौँ। तर हामी के चिज गर्दैनौँ भने हामीले के इम्प्लिमेन्ट गरेको मैले देखेन, फ्रड म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ एआई बेस्ड फ्रड म्यानेजमेन्ट सिस्टमहरू हुन्छ। यदि त्यो गार्डले त्यो दिन याद नगरेको भए धेरै ठुलो फ्रड हुन्थ्यो। हामीसँग फ्रड म्यानेजमेन्ट सिस्टम भइदिएको भए सिस्टमले नै अलर्ट जेनेरेट गर्थ्यो। जब प्याटर्न चेन्ज हुन्छ, ट्रान्जेक्सनको प्याटर्न बिहेभियर चेन्ज हुन्छ, तब त्यसले के जेनेरेट गर्नु पऱ्यो त अलर्ट जेनेरेट गर्नु पऱ्यो। IT security स्पेसलिस्टलाई कसलाई जेनेरेट गर्नु परेको भए हामी गार्डमाथि डिपेन्डेन्ट हुनु पर्दैन थियो। सो यो धेरै कुराहरू छन् यसमा। सो मलाई लाग्छ हामीले ब्याङ्किङ सेक्टर अथवा कुनै स्विचिङ सिस्टमलाई मात्रै होइन, हाम्रो गभर्मेन्ट लेभलबाट पनि यसलाई याद गर्नुपर्ने हुन्छ, हाम्रो रेगुलेटरी लेभलबाट पनि याद गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले अझ मोस्ट सेक्योर नेटवर्कहरू क्रिएट गर्न सक्छौँ। हुन्छ नि, तर सेक्युरिटीको लागि अलिकति पैसा खर्च गर्न सक्नुहुन्न त उहाँहरूले भन्ने कुरा नै मेन उहाँको कन्सर्न होला। सेक्युरिटीमा खर्च नगरेको होइन, गर्नुभएको छ। अघि पनि हाम्रो नारायण सरले भन्नुभयो सेक्युरिटीमा खर्च गर्नुभएको छ। प्रब्लम यहाँ मैले अघि हाम्रो सरहरूले पनि भन्नुभयो युजर लेभलबाट पनि सेक्युरिटी हुनु पऱ्यो भन्ने कुरा जुन थियो नि, जस्तै अहिलेको सिनारियो जुन छ नि, अहिलेको सिनारियो यदि सबै ब्याङ्कले अथवा सबै कस्टमरले आफ्नो कार्ड, डेबिट कार्ड अथवा क्रेडिट कार्ड अथवा प्रिपेड कार्ड म्याग्नेटिक स्ट्रिप छोडेर चिप कार्ड लिएको भए र हरेक एटिएममा चाहिँ अब म्याग्नेटिक स्ट्रिप ट्रान्जेक्सन फरवर्ड नगर्ने, बन्द गरिदिने, अब चिप ट्रान्जेक्सनलाई मात्रै फरवर्ड गर्ने भएको भए यो सिनारियो आउँदै आउँदैन थियो। म्याक्सिमम् अहिले पनि 20% मान्छेसँग हातमा म्याग्नेटिक स्ट्रिप कार्ड छ। आइदर कस्टमरले नै चेन्ज गराएको छैन होला, आइदर ब्याङ्कले नै फोर्सफुल चेन्ज गराएको छैन। अब त्यो 20% मान्छेको ट्रान्जेक्सन फेल नहोस् भन्नको लागि एटिएमले के गर्नु पर्यो त म्याग्नेटिक स्ट्रिप ट्रान्जेक्सन पुरानो टाइपको ट्रान्जेक्सनलाई सपोर्ट गर्नुपर्ने भयो। सपोर्ट गर्दाखेरि यहीँनिर अब हाम्रो के भयो त, अब जति पनि ह्याकिङ हुन्छ अथवा जति पनि फ्रड हुन्छ र जसले पर्पेटरहरू भन्छौँ हामी, जसले युज गर्छन् उनीहरूले यही चिजलाई युज गर्यो। यदि अहिले त्यो भइदिएको भए हामीले फलब्याक ट्रान्जेक्सन नेपालभरि सबै ब्याङ्कले अथवा सबै टेक्नोलोजी कार्ड प्रोसेसिङ स्विचिङ सिस्टमले स्टप गरिदिएको भए आजको यो केस हुँदै हुँदैन थियो। किनकि डुप्लिकेट पहिला क्लोन कार्ड बनाउनु पर्थ्यो, क्लोन कार्ड बनाउनको लागि फेरि अर्को कुरा के छ भने कसरी रोकिन्थ्यो त भन्ने कुरामा दुईवटा कुरा के हुन्छ नि, हामी चिप कार्डलाई सेक्योर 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 भन्छौँ, त्यत्तिकै सेक्योर त भन्नु भएन नि, चिप भएको भएर सेक्योर त भन्नु भएन। किन सेक्योर हुन्छ त भन्दाखेरि यदि म्याग्नेटिक ट्रान्जेक्सन गरेको भए म्याग्नेटिक स्ट्रिप भने पछाडि त्यो कालो भागमा लेखिएको डेटा हुन्छ त्यहाँ, त्यो ट्रान्जेक्सनमा एउटा मात्रै लेग हुन्छ। एउटा मात्रै लेग भनेको के हो त भन्दाखेरि जब हामी एटिएममा ट्रान्जेक्सन गर्छौँ त्यो सर्भरमा गइसकेपछि उसले अथोराइज गर्छ कि अनअथोराइज गर्छ। यदि उसको एकाउन्टमा एभाइलेबल पैसा छ र उसले राइट पिन हालेको छ भने ट्रान्जेक्सन एप्रुभ भएर जान्छ, होइन भने ट्रान्जेक्सन एप्रुभ हुँदैन, एउटै मात्रै लेग हुन्छ। तर यदि चिप ट्रान्जेक्सन, चिप कार्डको ट्रान्जेक्सन भयो भने त्यसमा तिनवटा लेग हुन्छ। पहिला के गर्छ त, जब हामी कुनै एटिएम मेसिनमा अथवा पस मेसिन्समा कार्ड इन्सर्ट गर्छौँ, चिप त्यो कार्डले के गर्छ त त्यो मेसिन्सलाई चिन्नु पऱ्यो, आइडेन्टिफिकेसन गर्नु पऱ्यो, त्यसलाई हामी अफलाइन अथोराइजेसन भनेर भन्छौँ। यदि उसलाई त्यो कार्डलाई लाग्छ कि ओके यो पस अथवा यो टर्मिनल चाहिँ जेन्युन हो भनेर लाग्छ, कुनै न कुनै त्यसमा सेक्युरिटी कीहरू हुन्छ, क्रिप्टोग्राफिक किजहरू हुन्छ त्यसको, ओके लागिसकेपछि अब उसले अफलाइन अथोराइजेसन, अफलाइन अथेन्टिकेसन सकेपछि अनलाइन अथेन्टिकेसन गर्छ। कसरी गर्छ त भन्दाखेरि त्यसपछि एउटा ट्रान्जेक्सन सर्भरमा पठाउँछ। अब उसले के चिन्नु पऱ्यो त, साँच्ची नै त्यो सर्भर जेन्युन हो कि होइन भनेर चिन्छ, त्यसलाई अनलाइन अथेन्टिकेसन भन्छौँ। त्यो अनलाइन पनि अथेन्टिकेसन सकेपछि बल्ल एक्चुअल ट्रान्जेक्सन हुन्छ कि। त्यस कारणले सेक्युरिटी इम्प्लिमेन्ट फुल गरेको छ भन्दिनँ म, पार्सियल इम्प्लिमेन्टेसन होला, तर बेटर इम्प्लिमेन्टेसन छ, राम्रै इम्प्लिमेन्टेसन छ। अघि हाम्रो सरले भन्नुभएको जस्तो प्र्याक्टिसेसमा कम छ, तर हामीले पनि अवेर भएर अथवा ब्याङ्क लेभलले पनि सबै कस्टमरलाई यदि त्यो बेलामा यो सबै कार्डहरू चेन्ज गर्दा अब अहिले पनि फलब्याक ट्रान्जेक्सन भइरहेको छ, 20% भइरहेको छ। अस्ति भर्खर राष्ट्र ब्याङ्कले यो केसपछि भन्यो 3 महिनाभित्र हरेक सबै कार्ड चेन्ज गर्नु, आइदर कस्टमर लेभलबाट आइदर ब्याङ्क लेभलबाट फोर्स गर्नु, सबै कुरा चेन्ज गर्नु भनेर भन्यो। सो यदि गरेको भए यो केस आउँदैन थियो अहिले। सो यसरी नै फलो गर्दै जाने हो। सो सेक्युरिटीमा इनफ इन्भेस्टमेन्ट गरिरहेको छौँ। म पनि एउटा स्विचिङ कम्पनीमा काम गर्ने भएर मलाई पनि थाहा छ, हामीले पनि गरिरहेको छौँ, तर नेभर is not enough के, कहिले पनि इनफ हुँदैन। किनभने जब टेक्नोलोजी ग्रो हुँदै जान्छ जति नै सेक्युरिटी च्यालेन्जेस बढ्दै जान्छ, कसरी मिनिमाइज गर्ने भन्ने मात्रै कुरा हो यसमा। हस्, thank you so much.